साथीहरू, रिटान टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2082 साल असार 11 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तर ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको आगामी 3 वर्षको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? यसको उत्तर छ 7.1%। प्रश्न नम्बर 2, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? यसको उत्तर छ जुन 21। सन् 2025 को नारा सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग। प्रश्न नम्बर 3, राष्ट्रपति चुरे तराई मधेस संरक्षण दिवस कहिले मनाइन्छ? यसको उत्तर छ असार 2। प्रश्न नम्बर 4, UEFA Nations League football 2025 को उपाधि कसले जित्यो? यसको उत्तर छ पोर्चुगल। प्रश्न नम्बर 5, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिलेदेखि लागू हुने गरी 12 देशका नागरिकहरूलाई पूर्ण र आंशिक यात्रा प्रतिबन्धक घोषणा गरेका हुन्? यसको उत्तर छ सन् 2025 जुन 9। प्रश्न नम्बर 6, स्नायु विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन न्युरोकन 2 काठमाडौँमा कहिले सम्पन्न भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 असार 4 र 5। प्रश्न नम्बर 7, एसियाली विकास बैंक एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो? यसको उत्तर छ सन् 2025 देखि 2029। प्रश्न नम्बर 8, सेभेन रिला लेक्स कहाँ पर्छ? यसको उत्तर छ बुल्गेरिया। प्रश्न नम्बर 9, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? यसको उत्तर छ सुवानन्द दास। प्रश्न नम्बर 10, विश्वको सबैभन्दा पुरानो अन्न कुनलाई भनिन्छ? यसको उत्तर छ भटमास। प्रश्न नम्बर 11, इजरायल इरान बीच युद्ध विराम कहिले भएको हो? यसको उत्तर छ सन् 2025 जुन 24। प्रश्न नम्बर 12, मुलुककै पहिलो फ्लाइओभर ग्वार्को फ्लाइओभरको उद्घाटन कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 असार 6। प्रश्न नम्बर 13, एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनी चिनिन्छ? यसको उत्तर छ दोहोरो कर मुक्ति सम्झौता DTAA। प्रश्न नम्बर 14, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? यसको उत्तर छ भीम शमशेर। प्रश्न नम्बर 15, पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2064। प्रश्न नम्बर 16, सरकारले गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न कहिलेसम्ममा एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणा गरेको छ? यसको उत्तर छ आब 2082-83, आब 2082-83 को नीति तथा कार्यक्रम र बजेट मार्फत। प्रश्न नम्बर 17, CNN को साहसी खेलाडी 2024 को सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्तित्व को हुन्? यसको उत्तर छ पूर्णिमा श्रेष्ठ। प्रश्न नम्बर 18, 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानव अधिकार चलचित्र महोत्सवमा नेपाली पानारोमा अवार्ड जित्न सफल चलचित्र कुन हो? यसको उत्तर छ रेमन्यान्स। प्रश्न नम्बर 19, बेजिङ 30 एसिया पेसिफिक मन्त्री स्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर छ ब्याङ्कक, थाइल्यान्ड, सन् 2024 नोभेम्बर 19 देखि 21। प्रश्न नम्बर 20, प्रसिद्ध म्यागजिन टाइमद्वारा सन् 2024 का लागि तयार पारिएको संसारका 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो? यसको उत्तर छ बुरहान वाइल्डरनेस क्याम्प, बर्दिया। प्रश्न नम्बर 21, आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2081 फागुनसम्म आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको उत्तर छ 96.85%।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।